Hello everyone, welcome to my YouTube channel. आज म तपाईहरुलाई ड्र कमान्डको बारेमा भन्न गइरहेको छु। ड्र कमान्डकोमा सबैभन्दा अगाडि म तपाईहरुलाई लाइन कमान्डको बारेमा भन्न गइरहेको छु। लाइन कमान्ड बनाउनु भन्दा अगाडि मेक स्योर कि तपाईहरुले अर्थो मोड अन गर्नुभएको छ। सुरुमा अर्थो मोड अन गर्नुस्। यसरी ब्लू टिक आयो, ब्लू कलर आयो भने अर्थो मोड अन भएको छ। त्यसपछि तपाईले सिधै यसमा सिलेक्ट गरेर प्रेस गरेर लाइन कमान्ड पनि बनाउन सक्नुहुन्छ अथवा किबोर्डमा एल थिच्नुस् र इन्टर थिच्नुस्। त्यसपछि तपाईले अब कुन डिरेक्सनमा बनाउन मन छ, लाइन माथि बनाउन मन छ कि तल, जुन डिरेक्सनमा बनाउन मन छ तपाईले त्यसरी बनाउन सक्नुहुन्छ। अनि त्यसै गरी अब तपाईले अब कति मेजरमेन्ट छ तपाईको लाइनको, 30 मेजरमेन्ट छ भने 30 थिच्नुस्, इन्टर थिच्नुस्। अब यो तपाईले कर्सरबाट बाहिर आउनु छ भने स्केप थिच्नुस्, तपाईको 30 को भयो। फेरि तपाईले अब अघि तपाई होरिजेन्टल अब भर्टिकलमा बनाउनु छ भने भर्टिकलतिर लग्नुस्, 30 थिच्नुस्। फेरि होरिजेन्टल बनाउनु छ भने 30 थिच्नुस्, यो अपोजिट डिरेक्सन भर्टिकल 30 थिच्नुस्। यसरी लाइन कमान्ड युज गरेर हामीले एउटा रेक्टेङ्गल बनायौँ। अब तपाईलाई अहिले चाहिँ हामीले होरिजेन्टल र भर्टिकल मात्रै लाइन बनाइरहेको छौँ नि। अब चाहिँ इन्क्लाइन लाइन बनाउनु छ भने तपाईले सबैभन्दा अगाडि यस एउटा पोइन्ट स्पेसिफाई गर्नुहोस् र कति मेजरमेन्टको लाइन बनाउनु छ भने 30 नै बनाउँछु भनेपछि 30 लेख्नुहोस्। र अब चाहिँ ट्याब थिच्नुहोस्। ट्याब थिच्यो भने यो एङ्गलमा चेन्ज हुन्छ। अघि हामी लाइनमा थियो, अहिले एङ्गलमा चेन्ज हुन्छ। कतिको एङ्गल बनाउन मन छ तपाईँलाई, 45 को बनाउनु हुन्छ भने 45 थिच्नुहोस् र इन्टर थिच्नुहोस्। अब तपाईँले यसै गरी 60 को बनाउनु पर्यो भने फेरि अघिकै प्रोसेस फलो गर्नुहोस्, 30 थिच्नुहोस्, ट्याब थिच्नुहोस् र 60 थिच्यो भने तपाईँको अब यो लाइन 60 मा बन्यो, यो लाइन चाहिँ 60 मा बन्यो। यसरी लाइन कमान्ड युज गर्न सकिन्छ तपाईहरूले। धन्यवाद।